गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। मेरो छोरी चाहिँ टक्क उठेर यहाँनिर, ए ब्लेस you baby, खेल्दैछ उसको खेलाउना। ल साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। उहाँ पनि उठेर कुचो समाइसक्नु भएको छ हाम्रो घरको बुहारीले। म चाहिँ उठिसकेको छु, उठिसकेर पनि तातो पानी खाँदैछु। अनि आज म बिहान बिहान किन यसरी भ्लग गरिरहेको छु भने साथीहरू, आज म जाँदैछु सतीसाले। सतीसाले चाहिँ मेरो बुढाको गाउँ हो, जन्मघर। अनि हामी चाहिँ त्यतातिर जाँदैछौँ, दिदीहरूकोतिर भाउजूहरूकोतिर जाँदैछौँ नि त। अनि त्यही भएर बिहान उठेर म चाहिँ यहाँ भ्लग स्टार्ट गर्न थालेँ। अब म नुहाइधुवाइ गरेर छिटो छिटो गरेर जानुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोला। ओके साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ पर घर जानुको लागि। अनि मेरो छोरी पनि यहाँ रेडी भइसकेको छ। सानी आज घर जाँदैछ है छोरीको घर। ल पुन्टु मम्मी पनि यता रेडी हुनुभएको छ। हामी चाहिँ अब टेम्पो पर्खिरहेको छौँ, अब चाहिँ हामी जान्छौँ। हाम्रो चाहिँ ज्वाइँ पनि आइसक्नु भएको छ, अब हामी चाहिँ लाग्दैछौँ। ल हाम्रो आकृतिको ड्रेसअप के हो यस्तो झ्याम्ली बाख्रा। ल मम्मी पनि यहाँ रेडी। ल जाउँ मम्मी। ल अब हामी जान्छौँ। ल मम्मी चाहिँ यहाँनिर रेडी भइसक्नु भएको छ, छिर्नु भयो। ल अब हामी चाहिँ छेउमा म के गर्नु र, मोटो मान्छे अटिएन है क्या। ल अब हामी चाहिँ जाँदैछौँ। छोरी कता कता गमक्क परेर छोरी त, गमक्क परेर मेरो छोरी।
घरमा
ल एकछिनमा भेट्नुपर्छ।
नि निनीको घरमा आइपुग्यो हो,
ल हामी चाहिँ आइसकेको छौँ दिदीको घरमा।
पनि पछ्याउँछ क्या।
माटोको घरमा आइपुग्यो है, माटोको घरमा आइपुग्यो नि कान्छी त। ल
आमै फुपूकोमा आइपुग्यो।
तैँले न ब्याग पनि भन्छु खै नि, यसलाई
ल
तामाङ ल
त म बोक्छु। आउनु।
यसरी
नक्कली काली सुन्दरी पो रहेछ, काली सुन्दरी
लुगा ल फेदा छ्याप्छ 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 गोडा लग्नु क्या होइन अघि गोडा
मोटु।
ए कति मजाले किचन बनाउनु भएछ हो, कस्तो राम्रो।
भित्र पारिले छ नि। बुहारीले दाङ्गो त काम हेर्नु नि भित्र सबै के के रहेछ हेर्नु नि उता जानु हिँड्नु
प्लान्टहरू पनि कति राम्रो राम्रो गर्नुभएछ हौ, कति राम्रो। ल ए कति मजाले प्लान्टहरू त हो, कस्तो राम्रो।
छैन भित्र। ए हेर्नु न कान्छी छैन फेरि
आमै नि बिचरा दिदी, दुःख भयो दिदीलाई।
हजुर ल हौ त्यस्तो होइन हौ।
ए बिरालो आमै नि त, भान्जी त उतै हुँदो रहेछ नि त होइन?
पनि भयो बल्ल बल्ल आउँछ। ऊ चाहिँ हिजो गयो नि 3 बजीको बिराम भएर हौ कान्छी, हिजो माताकोमा लगेर छ निनीले
ए हामी चाहिँ किन दिदी के भयो?
त्यो स्थितिमा बिरामी छ त्यो त।
ए हाम्रो दिदी, उहाँ चाहिँ मेरो आमाजी दिदी हुनुहुन्छ।
आमा दिदी पनि यहाँ हेर्नु हुनेवाला छ है। यहाँ मासु चलाउँदैछु, यहाँ भर्खर लोकल मासुको छ हौ, त्यस्तो होइन भन्नु नि हौ।
हामी चाहिँ यहाँनिर अब दिदीलाई दुःख दिन आइपुग्यौँ। यहाँ लोकल कुखुरा पाक्दै रहेछ, दिदीले बनाउँदै हुँदो रहेछ। कति राम्रो लाग्यो मलाई त किचन, कस्तो मजाले।
यहाँ सुँगुरको हजुर
ला अघि बिचरा किन धेरै खालको बनाइराख्नु भएको हौ?
त्यसो नभन्नु नभन्नु न, त्यसो नभन्नु। म त्यहीँ पनि
ल हेर त्यसो नभन्नु। अनि बोजू कहाँ जानुभयो? बोजू बाजे?
बोजू बाजे यहाँ गोठालो छ कान्छी।
ए गोठालोमा?
यहाँ गोठालो छ।
ए आम्मो कत्रो बाख्रा हौ।
ए सकेको पो त अस्ति बेचेर।
ए हो।
आतिसर मऱ्यो, हामीले नै बेच्यो, मैले पनि दुईवटा बोका बेचेँ अस्ति।
ए
ए यत्रो यत्रो थियो कि देसान आयो भनेर क्या, यसलाई अहिले छोडिदिएको नि।
ए ए ए आउनु भएछ बुवा, आउनु भएछ। नानी भिडियो गर्दैन बाबा, म ढोक्छु, नमस्ते गर्छु। अब नि त नमस्ते गर्नु।
अब त्यस्तै छ है कान्छी र
हुन्छ।
के गर्नु र लोगो मान्छेहरू आयो
यो अलिअलि नानी कराइले हिँड्नुपर्छ नि, नभए तल परिहालिन्छ।
त्यहाँदेखि आएको छ।
के भएको? नानी त ठुलो पारेछ।
हेर्नु कुकुर, यहाँ त कुकुर पनि छ।
नभए त
कत्रो बाख्रा क्या दिदीको यहाँनिर, खसी के हो यो?
डोगा
अप्ठ्यारो, धेरै अप्ठ्यारोले नि।
कति पछि आयौँ हौ, कति पछि आयौँ हामी। त्यति बेला मजाले बस्नु पनि पाएन नि।
अनि फेरि बस्नु भनेको म सुतिसकेको दिदी दिदी भनेर छ भरे त सुतिराख्दा
बिचरा दिदी त मस्त सुतिराख्नु भएको थियो नि, हामी त अनि आधा रातमा हिँडेको।
अनि फेरि राति फेरि
कता जाँदाखेरि?
हामी आएको थियौँ नि त सतीशाली भिनासँग।
दसैँको बेलामा होइन?
अँ बुढा नि मेरो बुढा कति ढिलो गरेको नि त उसले।
बियर जाने कान्छी
उता हेर्नुहोस् त उता। हजुर
बियर
बियर मागाले है मागाले, केही मागाले हामी केही पनि खाँदैनौँ है दिदी त्यस्तो।
ए हो
दिदीको म्याउ खोइ ड्रोगो कहाँ गयो? ड्रोगो पनि भिडियो गर न।
बिरालु कुकुर सबै रहेछ हौ। ड्रोगो हो।
ड्रोगो हो नि त दिदीको। हामी चाहिँ यहाँनिर दिदीको घर फाइनली आइपुगेर पनि यहाँ बसेर छोरी फुपूको घर आएर खुसी छ।
नाइस नाइस।
ल उसको डाइपर चाहिँ चेन्ज गरिदिउँ ल, उसको डाइपर चेन्ज गरिदिउँ।
त्यो ल्याउँछ अनि आयो शम्भु आऊ आज जेउन नि जेफ्नु पुग्नु है।
जा लिजा लिजा।
ऊ आला आला
सानो बाजेसँग बस्नु ल।
ऊ पनि ज्ञानी रहेछ हौ।
आला
अँ कति ज्ञान।
ऊ निनीसँग पनि नमानेको होइन?
शम्भुलाई शम्भुलाई खै शम्भु बाबा, शम्भु बाबा खै नानीको शम्भु बाबा
मजाले बसिरहनु
अघि र लै मै छिटो मै खे नानी कता नानी काङ माङको मै लै लै 3 बजी न राले डेमेछ।
ए के ए भाइ
ए ल ल ल खुसी छ त
ल मान्छेलाई
कहाँ छिला 3 बजी सान्ने
कहिले आइदिने अब बच्चा घरमा जान्छ पर होइन।
ए झ पल्लो नि।
अब आइबस्छ नि भोलि पर्सि, तरुनी भएपछि फुपूको घर जाने भन्छ होला।
यो उयो चौरिङ भएपछि त स्कुल होइन
मम्मी आउँछ, आउँदैन नानी।
अँ स्कुल लाग्न थालेपछि त पाउँदैन, झन् हिँड्नु पाउँदैन।
भ्याउनु पर्यो, हिँड्नु पाउँदैन नि, पिनिसहरू आउनु पाएन।
अन्त नि बिचरा उनीहरूलाई पनि कस्तो रहर लागेको थियो कि अब हेर्नु न शनिबार पर्ख्यो भने कहिले हो कहिले फेरि
अघि मम्मीले लिएको कि बिहानै यो
अन्त अब कहिले
टारेको त लम्बेको लम्बे, अनि त्यही भएर बरु हिँडिहाल्यो।
8 बजीतिरै आएको मेरोमा।
त्यही त हो लु
अनि त्यही के के खुवाएर
कति राम्रो हेर न, लेकतिरको गाला फुटेको जस्तो पो भएछ हौ।
ऊ कराएको त्यहाँ हेर्नु नि।
ए आमै रिसाउँदैछ है, यहाँ रिसाउँदैछ। ला आमै सानी काइरा होइन बहिनी नाम काइरा।
के भने अँ
आमै ला फुपूले त के बोक्नु भयो हौ? कतिवटा दाँत पलायो हजुरको?
हेर्नु बहिनी दुईटा
खै हेरौँ। आमै कति महिनामा पलायो बहिनी?
खोइ यसको 7 महिनामै होला हौ कि 8मा हो।
ए सानी अबि ओइ ओइ ओइ
छ्या भुत्ला झर्छ यो ड्रोगोको। सानो उता हेर्नु न बहिनी, ए दिदी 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 पो त दिदी।
ए दुईजना ल्यो
ओइ
तनक्क तन्कन।
अन्त के भएको हो उनको?
त्यो त्यस्तै हो, बर्थ मार्क जस्तै नै हो उसको, रातो नै होइरहेको छ।
काली सुन्दरीलाई त भएछ त हौ। यहाँ त घाम छ है, घाम छ, घाममा त फेरि घमौरा आइजान्छ।
बाजेलाई दुःख दिएर
आइ
पैसा बाजी खतार मुचे त
त्यसो नाक धोइदिनु त अलिकति
के धुनु त घाउै घाउ भएको अनुहार
बिचरा गालामा चाहिँ साह्रै उयो भएछ उसलाई, मजाले अब त्यहाँ।
के भयो?
हिजोकै
सानी आमै हाँसेको अरे नि, ए कति राम्री।
साह्रै टुङ्छ।
अबे के भएको यो कुकुर?
आउनु जानु जानु लु बोजू, म यहाँ निनीलाई सघाउँछु।
छ्यानी कायरा कायरा कपाल त मजाले आएछ उसको पनि।
उता उता हेर्नु त, ल आउनु त, मुनु मुनु गर्नु आउनु, धुइदिई गर्नु छ्या छोरी आउनु, हेर्नु त हो कति राम्रो भएको छ भाइ।
ल मेरो छोरी चाहिँ यता, उसको रियाले फ्याले पनि कति
उता
तातै तातै गरेर हिँड्दो रहेछ। मेरो छोरी चाहिँ कहिले हिँड्ने अब? सानी सानी यता हेर्नुहोस् त।
रिसाएको होला हौ।
हो ए यो माला देखेर हेर्दैछ।
यो के देख्या होला?
म त किन त्यसरी भयो भनेको।
ल हामी चाहिँ यहाँनिर बाबा पनि हाई। ए बोजू आउनुभएछ त उता पर नै बोजू, बोजूलाई नमस्ते गर्नु पर्यो। हाम्रो दिदीहरूको यहाँ बाख्रा कत्रो हौ। आयो बोजू नमस्ते।
जस्तै आउँछु भन्दा खोइ आज त नि
अन्त आएको त आज
कान्छी आएन, आएको छ।
कान्छी पनि आयो। को कान्छी? भद्री कान्छी? भद्री कान्छी त आउनु भएन।
नन्द कान्छी आएन।
अह सक्नु भएन। अह हामी मात्र आएको। खै त हेर्नु न कस्तो राम्रो देखेको, कहाँ गएर आउनुभएको?
म
ए बाख्रा। ए
को त्यो नानी चाहिँ
मेरो बहिनी, मेरो कान्छी बहिनी।
बहिनी, आफ्नो कान्छी बहिनी।
अँ कान्छी बहिनी।
ए
आया
यो त रुन्छ हौ मसँग,
मान्छ अहिले त बोजू,
सुन्दैन अलिक साह्रो बोल्नु।
बोक्नु मान्छ।
टोइलेट जानुभयो मम्मी त।
हजुर लुन्छ हौ, लुन्छ भन्छ हौ, बस्नुहोस् न।
यसो गरिदिन्छु ल।
ए तल हेर्न
बिचरा को कोसँग बस्दैछ हौ आज त छोरी हो।
कान्छी हिँड्नु न।
हजुर हजुर भित्र।
अलिक सानो पार्नु नि त गुन्द्रुक पनि।
ल अब एकछिनमा भेटौँ साथीहरू। बसीमै हामी त लु त बहिनी पो पुरा सघाउँदै हुँदो रहेछ।
के चाहिँ बनाउनु भएको यस्तो हामी यहाँनिर ब्लग बनाउनु।
ब्लग बनाएको हौ बहिनी, हेर्नु न ब्लग
ला बेज्जत, यस्तो छोकडाहरू ननिकाल्न यहाँनिर हाम्रो पतिहरू
राम्रो देखिरहेछ हौ, राम्रो देखिरहेछ यहाँ दिदीले।
देख्छ क्या
ल ल ल
कान्छी
खाङ
हुन्छ दिदी, हुन्छ हस्।
मै जान नि बोइ खोइ बोइ बोइ लानु
मामा र माइजूलाई पनि बोलाउनु नि।
बहिनी पो पुरा भान्से भइरहनु।
अनि उसलाई त नि यहाँनिर हिजै मलाई पाहुना आउँछ सघाउ है भन्दै हुन्थ्यो, तर म नानीलाई पठाएर मात्र आएको क्या अहिले स्कुल पठाएर।
ए नानी अलिकति पर जा त, बाबा पनि आउनुहुन्छ होला उता। हो त्यसरी बस। बाबा आउनु भित्रै।
खोइ मामा चाहिँ
लु हामी त अब खानु आँट्यौँ साथीहरू, अहिले एकछिनमा देखाउँछु।
हाल्नु त
दाजु कि
देखानु बुद्धीमा देखानु।
यहाँ दाजु
थुसक न हात थाप्न।
अर्को रक्सी खाने गिलास ल्याउ न।
ओइ म तर्सेँ नि सुसुले अन्त तेरो। अनि तपाईँहरू पनि खानु न त बहिनी।
यो बिरालो भाग बाहिर नै बसाउँछ।
धेर त होइन, एक महिना जति
अलिक
के आउँदैन?
लिन आउँदैन अब भन्छ क्या चोरेर।
ए त्यो लगेर गएर कस्तो आफ्नै गाउँमा त्यसो गरेको हौ
अनि धेर
गिलास हौ
छ्या।
बस्दैन, एक महिना डेढ महिना
मामालाई रक्सी, अर्को
ए
बस्छ हो।
गिलास क्या सानो मलाई
ल हामी चाहिँ यहाँनिर खानु आँटेको छौँ साथीहरू।
बडाको न
दिदीले यहाँ ल्याउँदै हुन्छ बिच। हुन्छ।
ए बोतल बोतल यहाँ पनि त गिलास काटेछ।
यसको खोइ मैले हालिदिएको आधी आधी खाने अरे।
अँ आधी आधी नै खान्छौँ दिदी।
ए दिमागमा पानी हालेर
अँ पानी हालेर दिदी। हजुर।
दैमाले
सो
यसको उयो खोइ बुझो।
त चाना
ए
सिरो लोमरो आउँछ होला होइन
होइन हौ इमाना पार्छ हौ। जरम खाली खाली अब खाङ्की माले नि वाच वाच नै अब खाङ्गे
ल साथीहरू अब हामी चाहिँ खायौँ है। लु मम्मी खाएँ है मैले चाहिँ।
अब खाङ्ले कान्छी पकिन्छ होला,
कमाउ कमाउ।
पकिन्छ होला कान्छी ल छाना है
हुन्छ दिदी हुन्छ।
ल डुमाएर जिङ यो नि लाएर खानु है कान्छी।
यतापट्टि राख्नु पऱ्यो। पर्दैन दिदी, यो राख्नु ल, हामी खाँदैनौँ।
छ्या यहाँ छ क्या खान्न
अँ पुग्छ, यतिले पुग्छ दिदी, राख्नु है।
यसरी गाने
अब त्यसो मिठो मरेको
कुकुर पनि
छोरी चाहिँ यहाँ फुपूसँग बसिरह। अब हामी खान्छौँ है।
चिउरा पोलेको माथि
ल अब एकछिनमा भेट्नुपर्छ।
र धेर छन् नि धमाकाले घर घरै
एकछिन गर्नु न,
बिस्तारै जानु बिस्तारै।
खाँदैन हौ हामीले।
त म त दिदीहरूको त यो मेन बाटोमै छैन जस्तो लागेको थियो क्या पहिले। कहिले हामी भेनाले यता उ गर्नुहुन्थ्यो नि त, अनि दिदीको घर भनेर भन्नु त अर्कै जस्तो लाग्थ्यो। अहिले बाटो देखेपछि चाहिँ नि
अँ बाटोमै। ल हामी चाहिँ साथीहरू खाइसक्यौँ।
भेनाले पहिले कता पथरी जाँदाखेरि होला नि कि पथरी जाँदाखेरि
मेरो छोरी चाहिँ यहाँ सुतेको छ।
आएको थिएँ, त्योभन्दा नि अगाडि होला कि पछि कि अगाडि हो, त्यस्तै कहिले भेनाले
ऊ हाम्रो दिदीको ड्रोगो है यो चाहिँ। ड्रोगो ड्रोगो
पनि खाऊ दिएको कुरा
दिदीको ड्रोगो। ला उता जा, अबै उता जा, उता जा, उता जा, उता जा, उता जा। ड्रोगो बोलाएको जस्तो पो लागेको छ सानोलाई त। बिचरा यहाँ न नानीले दुध खोजेको। ल हामी चाहिँ खाइसकेको छौँ है।
अमिलो
विदाउट एक्सप्रेसन हाँस त हाँस्न।
क्या
.
म पनि अहिले खान सक्दैन हो। रुनु खोजेको। सबै चम्पाको कान्छी बोकोरो पनि।
भयो।
ओरा।
ल हामीले चाहिँ यहाँ खाना पनि खानु थाल्यौँ। कस्तो छ खाना? टेस्टी है। ल मम्मी खानु लु, कस्तो छ?
ल ल लु मासु खाइम है, मासु खाइ म त।
ल खानु न।
मासु खाइदियो।
पिरा छ त मम्मी? ए दिदी
यही छ पेरा।
छोरीले ल्यायो क्या यसो
पेरा है नानीले।
कोही के अप्ठ्यारो छैन मुढानु हुने त्यहाँनिर गयो।
होला न त।
ल म पनि खाएँ।
खुर्सानी भयो मासु नरहेछ।
अचारमै पिरो रहेछ, ठिक्क छ।
ए हो,
हजुर।
भात लगाएर खानु है कान्छी त्यहाँ भात।
अब हामी खाना खान्छौँ मजाले, अब एकछिनमा भेट्नुपर्छ। ल मेरो छोरी टक्क लाएर हामी चाहिँ यहाँनिर दिदीकोमा खाना खाएर पनि एकदम यति बेसी खाना खाएको, यति बेसी खाना। ला अँ गरेछ। अँ
नो चरु
अनि हौ अब
बाई बहिनी।
अन्त छुमा है लु कान्छी।
बाई बाई।
लु बस्नु ल दिदी, लु बाजु बस्नु ल।
ल ल कान्छी,
हुन्छ अब हामी
भाइले अहिले पनि छिटो छिटो बेलैमा फर्किनु भन्दै थियो यहाँ।
त्यसै भनिरहेछ।
नानीसँग रात पर्छ भनेको छ क्या।
अँ साथीहरू अब हामी चाहिँ लाग्यौँ।
एक घन्टामा आइपुग्छ।
खोइ अब ल अब हामी चाहिँ दिदीहरूकोबाट लाग्यौँ। अब हामी उता घरतिर जाँदैछौँ ल। भर्खर अब हेर्नु न यहाँ दिदीकोमा खाना खाँदा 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 यो बाटो चाहिँ अहिले केराबारी निस्किन्छ है। हामी यो बाटो टक्क जान्छौँ सती साल के अरे पथरी पनि यही बाटो जान्छौँ नि त। मम्मी लु मम्मीले आफ्नो झोला ल्याउनु भएको थियो कि थिएन?
मैले ल्याएको छैन।
ए सजिलो भयो।
आउँछ कान्छीलाई भर्खर त दबाई।
ल दिदीको घरबाट चाहिँ हामी लाग्यौँ। आकृति चाहिँ त्यहाँ हिँड्दैछ ओइ, बाबा पनि त्यहाँ हिँड्दै हुनुहुन्छ। अफ म त गर्मी भएर मरेँ साथीहरू, कस्तो जाडो जाडो थियो र मैले यस्तो लुगा लगाएर आएँ। म नि त बटरफ्लाई कति राम्रो कलरको पुतली।
ए यो सुमनहरूको डर लाग्ने माइलाको घर।
ए हो, पहिला यहाँ ओडा थियो होइन मम्मी, अहिले उता सारेको रहेछ नि।
उहिले
ल है लाग्दैछौँ हामी चाहिँ हाम्रो गाउँ है यो चाहिँ। टक्क लाएर मम्मी पनि आउँदै हुनुहुन्छ।
कोटलेङ्गा भन्ने घर एक मान्छे।
हजुर ए ल उफ यताबाट अलिक राम्रो आउँछ उज्यालो, त्यही भएर। ल
उसको बाजे त मुनि यहाँ अलिक ठुलो खोला जस्तो थियो जस्तो लाग्यो त।
ल हामी चाहिँ यता घरतिर लाग्यौँ। हाम्रो घर चाहिँ यतातिर जानुपर्छ नि त। कस्तो लागिरहेछ तँलाई तेरो दिदीको गाउँ आउँदा?
My God, I'm so happy right now.
हो र,
खुसी मजा लागिरहेको छ।
म पनि यता बाटो त आएको छुइनँ हौ।
कस्तो भयो।
अब
ओहो, यता कति राम्रो है, अहिले आउनुपर्छ यता
ल अब टक्क लगाएर जाँदैछौँ घरतिर।
उयो खोलातिर।
ल अहिले खिचिहाल, भरे त कहिले हो, अहिले रात पो पर्छ। ओके अब ऊ फोटो खिच्ने अरे, हामी फोटो खिच्दा खिच्दा मम्मीहरू चाहिँ पर पुगिसक्नु भयो हेर्नु न। ए पर पुग्नुभयो मम्मी, नानीहरू चाहिँ जाँदै हुनुहुन्छ। आकृति फोटो खिचेर एकछिन है साथीहरू। हामीले चाहिँ यहाँ फोटो पनि खिचेर सकिसकेको छौँ। आकृति चाहिँ यहाँ फोटो खिच्ने भनेको अनि फोटो खिचेर अब मम्मीहरू चाहिँ गइसक्नु भएको छ। आउनु साथीहरू मेरो गाउँ हेर्नु जाँदैछु है हामी।
थुक्क भिडियो पनि गर्नुपर्छ, म गरिदिन्छस्?
हो मम्मी नै हो नि, म त के छर्दै हुनुहुन्छ भन्छ नि, हात उचाल्नु भएको रहेछ। म त कति भयो नआएको साथीहरू, कति भयो पहिला पनि म धेरै बसिनँ नि त, 7-8 महिना बसेको हो यता। है म तपाईँहरूलाई अहिले एकछिनमा भयो भने म चाहिँ भोलि पहिला गोठालोहरू गरी हिँडेको ठाउँ पनि देखाउँछु ल। तर अहिले यतातिर पनि गर्थ्यौँ हौ। यतातिर यो बारीहरू थियो।
म चाहिँ कुद्दै कुद्दै यो बारी कुद्दै कुद्दै कि
कुद्न अनि तेरो खुट्टा समाइदिएको छु र। ओइ के छरेको होला तेरो।
होइन हौ, आलि आलि भिडियो गर्दै ल।
ल ल हामी चाहिँ यतातिर पुरा यहाँनिर चाहिँ उ गर्थ्यौँ कि गोठालो गर्नु आउँथ्यौँ, बाख्रा गोरुहरू चराउनु आउँथ्यौँ नि त म एक पहिला नै। अनि अँध्यारो देखिन्छ, आइज नानी, लु जा जा। उसलाई फेरि रहर अरे हौ। ल घुम घुम फनफनी, ल ल आइज, ल भयो। ल साथीहरू हेर्नु है, हाम्रो गाउँ चाहिँ यस्तो छ होइन। यहाँनिर त धान ए पराल यो डाँडा देखिन्छ नि, यो डाँडातिर हो क्या मैले गोठालो गर्ने आकृति। पहिला नै आमा कस्तो डर लाग्थ्यो मलाई त्यो च्यानहरू जङ्गलहरू लास्टै डर लाग्ने नि त। तर यहाँनिर जान्थ्यौँ क्या हामी, यहाँ हाम्रो मेरो आन्टी होइन साथी चाहिँ आन्टी फुपूहरूसँग जान्थेँ क्या म। अनि एक रमाइलो हुन्थ्यो हौ। आज फेरि मेरो यहाँनिर नन्द बहिनी नै हुनुहुन्न रहेछ क्या, कस्तो बिग मिस्टेक भयो। मैले म्यासेज गरेको थिएँ आउँदैछु भनेर, भरे त कुन चाहिँ गाउँमा म्यासेज गयो गयो, उसलाई त थाहै रहेनछ बिचरा, ऊ काममा गइहाल्यो आफ्नो काममा। अनि आज चाहिँ नभए उसँग उता उता डुल्नु पनि जान्थ्यौँ क्या, मलाई एक्लै जानु चाहिँ डर लाग्छ क्या, त्यता अलिक घारी जङ्गलहरू छ।
मर्छु पनि
भरे च्यानहरू पनि छ, कस्तो डर लाग्छ मलाई।
पनि डराउनु
यहाँ चाहिँ
के के तास्तो तास्तो के।
घर रहेछ, त्यो सेतो घर कसको रहेछ थाहै भएन।
पहिला हामी
यहाँनिर पनि घर बनिएछ, माइली आन्टीहरू होला सायद उता उता। अहिले प्रायः मान्छे भेटिँदैन घरमा, अब सबैजना गोठालोहरू जानुहुन्छ कता कता। कस्तो मजाले फुल फुलेको यसमा, कति राम्रो फुल हो। लु जाउँ जाउँ जाउँ। आयो
गलिसकेँ म त। पहिले चाहिँ हामी दिदीहरूको बिहेमा आउँदाखेरि यो घर भएको ठाउँमा होला सायद कस्तो ठुल्ठुलो ढुङ्गा थियो जुन चाहिँ अहिले हराएछ। मलाई यो ठाउँमा पनि भिडियो गर्नु मन लाग्यो, म अहिले भएर आएर गर्छु। हा हा हा, दिदीलाई जबरजस्ती ल्याएर यहाँ म हेर्दैछु क्या लोकेसनहरू। तर यहाँ मेरो लुगामा चाहिँ कुरो भिज्यो, यो चाहिँ ढक्सक ढक्सक हिँड्दैछ। यो यहाँ राम्रो आउँछ पक्कै पनि। दिदीहरूको बेनाको घर चाहिँ आइपुग्यो। जहिले चाहिँ फाइनल आइपुग्यो
मेरो होम, हाम्रो घर।
कति राम्रो देखिन्छ यो घर। We are finally at home.
आइपुग्यौँ है दिदी। नमस्ते मामा। नमस्ते दिदी।
दिदी नमस्ते। नमस्ते।
शीतलमा बस।
यतै शीतलमा बस्ने मान्छे
त्यहाँ त काम छ।
हुन्छ हुन्छ,
यतै बस्नु।
बस्नुभयो।
हामी त नानी पालो पालो लिएर आयो,
सकिँदैन अनि बोक्नु।
बाबालाई दियो। अनि त्यता बस्नु पर्ने के घाम छ। एकछिन शीतलमा उभियो, फेरि जाउँ भनेर बुढालाई दियो नानी। त्यहाँदेखि यहाँ आएको फ्या फ्याको भयो।
जाडै छैन हौ, अलिकति जाँड बोकेर राख्नु पऱ्यो भनेर अलिक थियो रहेछ, छँदैछ अलिक थियो रहेछ, बोकेर राख्नु
बस्न जेठा
न्यानो हुन्छ यहाँ त।
टक्का छेक्यो नि।
ल हाम्रो मेरो जेठानी दिदी हुनुहुन्छ उहाँ चाहिँ
घाम यसले पनि बिहान बिहान त घाम खुवाउनु पर्छ हौ, घाम
बिहान बिहान त घाममा सुकाउने हो दह्रो।
बिहान बिहान त घाम खुवाउनु पर्छ यसरी यसरी
बिहानै चाहिँ माथिदेखि आउँछ क्या हावा।
यहाँ त त्यति जाडो हुँदैन नि त, यसो उस्तो डाँडा छिरै हुन्छ नि।
यसरी क्या
मम्मीहरू चाहिँ यहाँ बसिरहनु भएको छ, मामा। आया।
बिहान त यहाँ जाडो हुँदैन नि त, यहाँ
बिहान बिहानको झुलुकी घामहरू खुवाउनु भन्छ क्या बच्चाहरूलाई।
बिहान एकछिन
बिहान त राख्छौँ घाममा। आज सुत्नु पाएको छैन ऊ।
सुतेको छैन, दुधो पो खानुपर्छ होला।
उसलाई निन्द्रा लागिरहेछ।
ए
नचिनेर हो नि, सबै त हेरिरहेको छ नि सबै।
च्याउँदैछु लु यता यता लु
कहाँ आइपुग्यो भन्ने होला।
नचिने भने त गाह्रो पो हुन्छ।
चम्पा सिस्टरहरू घर त यस्तो बनाउनु भएको रहेछ त, अनि थाहै थिएन। ल ल हामी चाहिँ यहाँनिर आएर पनि हाम्रो घरमा बहिनी सुतिरहनु भएको रहेछ। ल अब हामी चाहिँ फुपूहरूकोतिर एकछिन जाँदैछौँ, फुपू आन्टीहरूकोतिर एकछिनमा भेट्नुपर्छ। चम्पा बहिनीहरू घर त त्यस्तो बनाउनु भएको रहेछ त।
त्यहाँ कोठा निकालेर चाहिँ अघि त्यही सुत्छ आजभोलि।
ए अन्त अनि ल जाउँ।
प्लाई लाएर कलर लाउँदा पनि राम्रो हुने रहेछ त।
त्यो प्लाइ हो? हो र, म त सिमेन्ट पो भनिरहेको त, कति राम्रो देखेको त अनि।
कलर लाउँदा राम्रो हुने रहेछ, तर म के हाल्छ होइन।
अँ मकिन्छ होला खै भाले। ए कस्तो राम्रो देखिएको बहिनीहरूको, चम्पा सिस्टरहरूको घर, हाम्रो गाउँघर। ओहो सुपारी त टन्नै। ल यहाँनिर मलाई यो फुल दामी लाग्यो हौ साथीहरू, हेर्नु मेरो फेभरेट फुल हो क्या यो चाहिँ। ए कस्तो राम्रो, वा कस्तो दामी फुलेको राम्रो हो। त्यहाँनिर चन्द्र भाइहरूको हाम्रो आन्टीहरू काकीहरूको घर हो क्या त्यो चाहिँ। त्यतै जान्छौँ हामी एकछिन भेटघाट गर्नु। ल अब हाम्रो घर चाहिँ दिदीले चटक्क लिपेर दामी बनाइराख्नु भएको रहेछ। हाँ मानेन?
चिन्नु थाल्यो कि अब त आउनु यता चिन्नु यता आऊ
ए जाऊ जाऊ आमै, जाऊ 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 जाऊ।
नआउने।
हो गुड।
अघि त फर्केको पो थियो हौ।
चिने अब मान्छे चिन्छ।
ल
हाम्रो दिदीको सुँगुर देखाइदिनु पर्यो, कतिवटा पाल्नु भएको छ दिदीले सुँगुर। आमा थुप्रो रहेछ त हौ। ए सुँगुर कत्रो रहेछ यो पनि, ठुल्ठुलो रहेछ हौ सुँगुर त। यहाँ बच्चाहरू पनि रहेछ, कुखुरा पोथी कुखुराहरू रहेछ। दिदीले यहाँ पाल्नु भएको रहेछ।
माथिल्लो चाहिँ के हो त्यहाँ, के सब्जीहरू छ यस्तो त उयो
खोइ कहाँ टनेल जस्तो छ हो। ए होला होला।
उहाँ पनि रहेछ तोरीबारी त।
खोइ ए कस्तो अड्केको सब्जीहरू लाउनु भएको रहेछ हौ त्यता। फुपूहरूले होला हौ, फुपूहरूले होला।
पहिला यहीँ बेखाएको भेना।
सुँगुर हो, हाम्रो बिहे यहीँ भएको थियो। म भित्रेको घर है साथीहरू यो चाहिँ। ल लुगै लुगा। ल अब हामी चाहिँ मासतिर एकछिन जान्छौँ। सुँगुर ओइ चम्पा आएछ बिचरा बहिनी, सन्चै हुन्छ? नमस्ते। आमै आइपुगेछ है, सम्झिरहेको थियो मैले साँच्ची पो त। ओइ आइपुगेछ हौ।
किन नमस्कार है, नमस्कार।
ओइ फाइनली आइपुगेछ केटी। लु के भयो अरे, के काम भएन तिम्रो?
कामै भएन हौ, त्यही भएर फर्किने।
वाउ भेट्नु जुरेको रहेछ।
ल हो नि त।
फुपू के कहूँ
अनि म कति साह्रो गर्मी चाहिँ भएको फेरि।
यहाँ म चाहिँ हेर न लुगा कस्तो लगाएर आएको छु, जाडो भनेर। हाम्रोतिर त चिसो न चिसो, जाडोले यहाँ लुगा
हिजो हाम्रो त्यस्तै भएको, गर्मीले झनै मऱ्यो तल तल झन्
गर्मीले प्याक प्याक भइसक्यो। अन्त नि
कामै छैन अहिलेको जाडोले, जाडोको लुगा लगाएर कामै छैन हौ।
अन्त यस्तो लुगा लगाएर आयो गर्मीले। नानीको धन्न यो लुगा बोकिदिएको, उसलाई पनि त्यस्तै तातो लगाइदियो लिएको थिएँ, धन्न यो बोकिदिएछु र अनि अहिले लु।
चिसो हुन्छ, न्यानो हुँदो रहेछ क्या, यस्तो लिपेको जाडोमा न्यानो हुँदो रहेछ क्या।
हजुर अँ म त ब्ल्याङ्केट ओढेर बस्छु अनि घरमा चिसो पनि चिसो।
सिमेन्टको चाहिँ उयो चिसो हुँदो रहेछ जाडोको मौसममा।
अनि म त अनि यस्तो लाएर हिँडेको त यहाँ गर्मीले उकुसै आन्द्रै पाकिसक्यो।
बस्नु हुँदैन नि त अनि आज नै।
जाने नि त्यो भएर जाने जाने नि।
ल हेर न कस्तो किन हौ अनि
ओइ धन्न भेट भयो। ए कहाँबाट फर्क्यौ तिमी?
म त माथि राङ्चाबाट
ए राङ्जाबाट फर्क्यौ? ए ए किन उता विराटनगर जानु नपर्ने भएछ?
फर्केको, माथि नै काम थियो नि त। त्यही काम पनि थियो, मान्छे भेटिनु पर्ने थियो, अनि त्यही भएर त्यहाँबाट फोन गर्छु त सरले नआउनु भन्छ, अनि तयार भएर हिँडेको मान्छे कामै
ए ए ए ए ओहो राम्रै भयो, राम्रै भयो साथी, राम्रै भयो। ल अब एकछिनमा अन्त भेट भयो।
भेट भयो। हजुर माथि पनि काम थियो।
ल जाउँ अब।
फेरि खाजाहरू बनाइदिन्छु नि त तपाईँलाई।
के को खाजा हौ यहाँ? भर्खर खाना खाएर हिँडेको यार।
ए कहाँनिर खानुभयो?
त्यो त खाँदैन भनेर बनाइदिएर भयो
नभए ऊ खाजाहरू बनाउँछु कि।
होइन, खाना यहाँ खाजा टन।
त्यो त नहाल है कान्छी।
ल ल दिदी ल ल ल जाउँ।
भात चाहिँ खान्छु। यहाँ म चाहिँ खाजाको लागि रेडी गर्छु हो बरु केही।
उता खान्छु।
नजाने
भाउजूले अघि कुरा पुऱ्याएर आउन नि गएर यसो।
नानी बोक्न त लु नानी। ल हामी पुगेर आइहाल्छौँ। ल पुगेर आइहाल्छौँ।
अब म जाँदिनँ क्या, यहाँ खाजा के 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 म हेर्छु क्या।
धेरै केही चाहिँ नबनाऊ है, यहाँ खानु सकेको छैन, भात यति बेसी खाएर गएन म।
अहिले म आउँछु।
ल आऊ ल। ल
अझ चाँडो चाँडो यता चाहिँ आउनु नि।
पहिला पुऱ्याएर आउनु नि त चम्पा।
होइन म यता पर आमाहरूलाई भेट्छु क्या म। चम्पा चाहियो अनि
अँ चम्पा अहिले बहिनी अनि घर त यस्तो बनाइसकेछ, मलाई थाहै थिएन यार। कस्तो राम्रो भएको छ, सिमेन्टी नै देखिन्छ त अनि बहिनी अनि,
होइन भाउजू, अहिले फ्यान पनि लगाएको रहेछ त्यहाँभित्र।
तर कति राम्रो फिनिसिङ टक्कै पारेको। अँ कस्तो दामी हौ।
म त अस्ति आउँदा
ए
सिकुवा पनि हेरेन म त।
है फुलहरू कम्ती राम्रो फुलेको छ नि त हौ। यहाँ चम्पा बहिनीहरूको फुल कस्तो दामी हौ। ओहो हो सरी, उसले फेरि यति प्लान्टहरू, ओहो लु चम्पाकोबाट आज के के लैजानुपर्छ होला।
म त अस्ति आउँदा सिकुवा त हेरेन, भित्र गयो एकछिन हतार त्यो
आया फुपू कान्छी माइली आन्टीहरूको घर हाम्रो यो चाहिँ।
हतार
अब कान्छी आन्टीकोमा एक झलक पुग्ने, माथि फुपूहरूकोमा एक झलक पुग्ने अनि फर्किने। ल आउनु मम्मी आउनु। ए चम्पिसहरूको सङ्गोर घुवाक घुवाक, उता पनि घुवाक घुवाक। ओइ जामालाई पनि गोल पो रहेछ। ल आमै मेरो छोरी गाउँ डुल्दैछ है। आमै हाँस्छ खुबै हाँस्छ। ए माथि पनि हाम्रो फुपूहरूको घर उता हो। यो चाहिँ हाम्रो अङ्कल कान्छा अङ्कलहरूको घर, कान्छा काकाहरूको।
त्यहाँ कुखुरा पाल्छ कान्छी चम्पाहरूले।
ए अझै पाल्दै हुन्छ?
होला
ए ए ए आन्टी त हुनुहुन्न कि क्या हो? हुनुहुन्न, हुनुहुन्छ?
म पनि देखिनँ, ढोका सुनिरहेको
हुनुहुन्न आन्टी, हुनुहुन्न।
उता चाहिँ म सोध्छु ल।
ल ए हाम्रो सञ्जय भाइहरूको घर चाहिँ। हजुर कुकुर छ है मम्मी, तर बाँधेको छ बाँध्नु त। मम्मीलाई पनि खतरा देख्यो त छड्के ब्याग भित्र। अलिक शीतलमा उभियौँ हो। हजुर हुनुहुन्न होला मम्मी, हुनुहुन्न हुनुहुन्न। एकछिनमा एकछिनमा आउनु। हामी चाहिँ मम्मी आउँछ यहाँ जानुपर्ने। हौ फुल कस्तो राम्रो फुलेको। हामी चाहिँ जाँदैछु। कस्तो निन्द्रा पो लाग्यो। यस्तै छ। कुत्ता है इधर। फुपू फुपू बहिनी नमस्ते। ल हामी चाहिँ यहाँ फुपूकोमा पनि आइसकेको छौँ। मेरो छोरी चाहिँ रुँदैछ, म उसलाई यसो हल्का तोङबा व्यवस्था गरिदिइहाल्नु पर्यो।
नुन लगाउनु
ल ल ल ल
तिर चाहिँ ठिक हुन्छ क्या, दिउँसो सबै काम सकेर
म त जहिले तहिले त्यस्तो खाने फेरि।
कोही के बेला?
रमझम हुँदा मात्रै एक्लै एक्लै खाने, एक्लै एक्लै खानेपछि त्यस्तो दिमाग कहिले आउँदैन।
साथी साथीमा चाहिँ ठिक हुन्छ।
त्यो साथी साथी खाने भयो भन्ने मात्रै हो क्या खाने चाहिँ फेरि।
आउनु छ्यामा, यहीँ आउँदा नि हुन्छ छ्यामा।
मिठो पो लाग्यो त हौ, फेरि एउटा खानु पर्यो।
खानु न खानु, माइजू यहाँ डेढ मिनी छ क्या, माइती सानो मा।
खानु त खानु।
ठिक्कले क्या चाहिँ ठिक्क क्या। लौ लौ मैले केरा खाएको र
खानु खानु।
खानु न। यो सब्जी अलि।
फेरि अब हामी उँधोतिर लाग्यौँ। आया मेजमान खाँदै हिँड्दै यहाँनिर ढल्ला जस्तो भयो त हौ साथीहरू।
झुप्रा मात्रै
फुपूको घरदेखि अब लाग्यौँ तलतिर।
झुप्रा मात्रै।
अब टक्क लाएर यहाँ तलतिर बहिनीहरूकोतिर झऱ्यौँ है हामी यताबाट।
तर अहिले यस्तो छ।
धन्न चम्पा बहिनी आएर मलाई खुसी लाग्यो। आया ए नभए एक्लै कस्तो उयो लागिरहेको थियो, अप्ठ्यारो। ठिक्क आइपुगेछ केटी। ओइ मैले पनि त नि, ओइ चम्पा म त मरेँ। क्या दामी फुल हौ। यहाँ चम्पा बहिनीहरूको नि यस्तो राम्रो फुलेको छैन यो फुल, साह्रै राम्रो लाग्छ हौ मलाई यो फुल। यो गमलामा हुँदैन मम्मी, मैले रोपेको नि यस्तो फिजिने रहेछ क्या, गमलामा क्याचरक्क पर्छ, यस्तो फिजिने ठाउँमा मात्र मजाले सप्रिँदो रहेछ।
सीताको आमा होइन?
खोइ
हो नानी,
अहिले खाएर जानु न अस्ट्रेलियामा।
ल आकृति त हजुर
आमा छेमा आएछ, लिइहाल्नु ल।
आउनु आउनु यता, भित्र बस्नु, आउनु
ल ल ल
आउनु यता भित्र बस्नु।
म लिएर आउँछु ल।
ल ल लु अब फेरि हामी त आन्टीकोमा जाने हो।
टुप्पी झर्छ छोरीको।
आउनु है, आउनु भित्रै।
ए लु हाम्रो बहिनी नमस्ते। आया दाल पो उयो कुट्नु जानु गएको।
दाल कुट्नु गएको थिएँ अघि, अनि फेरि आएको नि।
ए अन्त कति राम्रो भएको क्या यो बहिनी, कस्तो मजाले बनाउनु भएको, दामी बनाउनु भएछ हौ।
बस्नु नि, बस्नु बस्नु भित्र।
छिर्नु भित्रै।
यहाँ न्यानो छ, ल्याउनु सोल्टिनी।
ल यहाँ ऐना पो हेर्नु पऱ्यो।
यहाँनिर सुताउनु पऱ्यो नानीलाई।
आमा
उठिहाल्छ सुतायो भने त।
ए हो,
हजुर
ओहो कस्तो राम्रो राम्रो फोटो बनाएको रहेछ नि। आमै उता स्कुल आएको रियान स्कुलैबाट आएको छैन नि है?
अब आउने बेला आउने बेला भयो त्यो पनि।
ए अन्त नि आमा अँ रहेछ।
बस्नु बस्नु, यहाँ बस्छ गरेको।
यहाँ भाइ र बहिनीको कस्तो राम्रो बनाएर राखेको रहेछ हौ। ओ ल दामी फोटोहरू यहाँनिर टक्क है। ए ल ल हौ साथीहरू, अब कहाँ वटामा हौ। ओ चम्पा सिस्टर लु है, म त यत्रो धेरै सकिँदैन हौ, यसो विधि मात्र ल्याउ न बाबा। खाएको खाएकै भएर क्या यस्तो गाह्रो भयो कि। आया खान्छु बहिनी, खानु त नअट्ने अवस्था आएर चाहिँ यहाँ।
केराको रक्सी खानु ल तपाईँ चाहिँ।
म त रक्सी त पर्दैन खान्दैन।
थोरै किन हौ?
पर दिदीकोमा खाएकै
मैले यति मात्रै हौ केराको रक्सी खानु न, थोरै पो त। मैले भरिसकेको छु।
लिएन होला हौ।
थोरै खानु नि त, थोरै।
खानु नि हौ, बल्ल बल्ल आउनुभएको। ए त्यो अस्ति पनि आएर खाएको तिहारमा पनि।
सुत्नु भएको थिएन अघिदेखि, अनि अहिले चाहिँ बल्ल बल्ल सुत।
राम्रो सुत्छ क्या, त्यही भएर मैले तँलाई चप्पल लाउँछु म भन्ने काममा रिसाएर मेरो जुत्ता कुच्चाइदिइरहेको छु।
बाबा पनि आउनुभयो। लु त्यतै बस्नुभएको बाबा?
चिसो छैन हौ।
यता बस्नु न।
यसलाई चाहिँ मुनि न चिसो।
हाम्रो बहिनी चाहिँ यहाँनिर धन्दा गर्दै हुनुहुन्छ भाँडाकुँडा।
आज भिडियोमा धेरै कैद भयो।
कोही त अरू बेला गर्नु पाइँदैन अनि के त। लु अब हामी एकैछिन पुगेर आउँछौँ।
ल ल पुगेर आउनु न, म यो तल कान्छीकोमा सघाउँदै गर्छु, अघि उसलाई भनेको छु कि सघाउँछु।
ल ल ल ल ल साथीहरू, हामी चाहिँ यहाँनिर यस्तो धेरै यहाँ डुली हिँड्दैछौँ। मैले भ्लग पनि मजाले गरेको छुइनँ, पुरा हिँड्दै खाँदै।
Something good is happening है।
ल छोरीले हो कि आन्टीले हो? छेमाले, छेमा छोरीले, छेमाले नै हुनुपर्छ यत्रो त।
छोरी
छोरीले यस्तो गाल पार्छ कि साथीहरू, ड्याममै पारिदिन्छ नि त नि उसले त नि, डेन्जर। छोरो के हो अनि? आमामामा हाँस्यो पनि।
हजुर ततिर आउनु लागेको, उता हेर्न त, ततिर आउनु लागेको।
ए आउने, ओ मेरो छोरी, मेरो बच्चो, ल आउने आउने, बस्नु न छेमासँग एकछिन एकछिन बस्नु।
अब जान्न छिटो फोटो खिच्नु, यतिखेर राम्रो आउँछ क्या हामी फोटो अनि फेरि अनि सोल्टिनीहरूसँग जानुपर्छ बरु उता कता भनेको होइन।
ल ल ल अब हामी त्यहाँ फोटो खिच्न जान्छौँ। अनि
दाइयो भने मलाई लाज लाग्छ नि त।
त्यतातिर त अब जाइँदैन, अब रात पऱ्यो। ल यही कलरको हो,
जाम जाम छिटो
पहिला यस्तो रोपेको थियो हामी कहाँ चाहिँ, यहाँ गेट बनाएको थियो हामीले।
राम्रो कलर क्या। अँ धुप्पी कत्रो छ हाम्रोमा।
जाम जाम छिटो।
ल ल ल राम्रो फुलेको। ल हाम्रो कोसेली बिकेन।
कसैले बोकेर आएको छु।
ल उहाँ घरमा मान्छे हुनुहुन्न रहेछ आन्टीहरू, अनि हामी फेरि फर्क्यौँ, अघि पनि फर्क्यौँ फेरि फर्क्यौँ। यो कस्तो खालको प्लान्ट हौ अन्त?
उयो कस्तो अन्त
यो के हो मम्मी?
काँडा हो त्यो।
मम्मी यो कुन फुल हो कि के हो?
त्यो फुल कस्तो फुल्छ कान्छी यो त फुल्छ, रातो पनि फुल्दैन, त्यो
फुल हो? कस्तो खतरा रहेछ त हौ अनि।
ए ए साथीहरू, हामी चाहिँ फोटो खिच्न हिँडेको हेर्नु न, यसले फेरि फोटो नखिची नहुने अरे भगवान्।
अहिलेको राम्रो आएको छैन
ओए कुकुर आयो, फोटो नखिची नहुने अरे।
के हुन्न हौ,
अनि फोटो खिच्नुको लागि जाँदैछौँ है साथीहरू हामी चाहिँ यहाँनिर।
हो यस्तै तेर्सोपट्टि।
ल है साथीहरू, यहाँनिर फोटो खिचेर केटीले चाहिँ कति साह्रो लाइटिङ भयो। ल हामी चाहिँ अब चाहिँ हिँड्यौँ अङ्कलहरूमा। अघि नै त्यहाँ भेटायौँ आन्टीलाई, फेरि बोलाउनु भएर के गर्नु, रात परिसक्यो साथीहरू। ओहो आजको दिन त आया यहाँनिर। अन्त नि कामको बेलामा काम गर्दै हुँदो रहेछ। बस न, खोला हेर न कस्तो मजाले पाकेको क्या, क्या दामी पाकेको।
कसले पो अघि साइले आउनु भन्दै थियो मलाई, यहाँ पो रहेछ
अब त धमिलो आउनु थाल्यो।
बटिनमा राखिन्छ।
ल
हुन्छ क्या, त्यही भएर चाहिँ आज म धेरै भिडियो पनि निस्किसकेँ।
हाम्रो कान्छी आन्टी हुन्छ उहाँ चाहिँ, आन्टीकोमा यहाँनिर। हजुर ए ल ल
आयो तपाईँ भिडियोमा भएन ल।
ए
यसो रक्सी धेरछन् भयो अरे। आधा आधा मात्रै भयो। यतिको माया
म चाहिँ खाँदिनँ है, म त खाँदिनँ।
आन्टी एउटा प्लेट ल्याउनु न आन्टी। अब त यो चिउरा चाहिँ निकाल्नु पनि होला, भुजिया चिउराहरू धेरै नै हुन्छ होला। आमामा थोरै खाएको छु मैले है अघिदेखि।
होइन हौ, दुई दिन चाहिँ यता चाहिँ दुई दिन छुट्याएर आउँदा हुन्छ क्या। अन्त केरा खाएर
पोल्टसा
अलिकति
अझै अझै नभए
अन्त हतारको बेलामा के
अन्त काम सक्यो नि त। हो, म त न्युजै हेरिरहेको छु।
त
मोबाइलमा पनि थुप्रो देख्छौ त्यस्तो यत्तिकै मान्छेले हेरिराखेको छ।
हामी त यहाँ गर्दा गर्दा रातै पऱ्यो साथीहरू।
त्यो सबै न्युजमा त्यो गर्नको लागि फोटो खिचेको रहेछ।
आउनु एकछिन।
अब खाना खाएर जाने। अन्त अनि पुरा मारेर त्यति बेला पनि हात्ती भन्यो कि म त डरले लु भाइ अलिक स्पिड कुदाम भनेर, अनि भरे त यो बाटो नआउनु है भनेको, तर आउनु भएछ त्यही बाटो। अब के गर्नु, सर्टकट त्यही छ, उता इटरी घुम्नुभन्दा त
आउनु त नि।
ए खोर्सानीको
होइन। अँ खोर्सानी हो, इटरीको बाटो घुमिराख्नु भन्दा त अनि
ती मारिसक्यो है त्यता त्यो खोर्सानीमा त।
फेरि कति चाहिँ लामो छ त यो
अब जङ्गलकै हो
थुप्रो थियो नि त हौ, थुप्रो थियो नि त।
ल
फेरि त्यो खोर्सानीको जङ्गल के भएको, त्यो जङ्गल छिरेपछि त अँधेरो हुन्छ त।
अलिक धेर गाडी भएर होला,
अँ
ए ल
गाडी बाकुलो भएर होला। लु हात धौ त बहिनीहरू, लु अलिअलि
कान्छी लु हात
नानी
चेपेर लु काचाप कुचुप खाएर चलिहाल्नुपर्छ।
नि नानी दुधु घाम ल्याएर
ल
अँ लु अब खाएर लु कान्छी लु उयो गर्नु त लु।
चिसो हुन्छ अब टेम्पोमा पर्दा सर्दा सबै झारेर बोक्नुपर्छ।
झारेर जानु।
सानी एकछिन फुपूको छु, फुपू पनि त खानुहुन्छ होला नि त नि, माम खानु आउनु भएको।
ल ल
लु अब खानासाना खानु लाग्यौँ हामी।
यहाँ छ है नुन खुर्सानी यहाँ।
ल ल हुन्छ,
ल ल मिजा यता आउनु न, यता यता ल
ल
यहाँ बस्नु नि बाबा।
खै हो
दिदी खाना त धेरै हुन्छ।
हजुर।
खाउनु बिस्तारै, के हो राम्रो जहिले पनि अट्दैन मात्रै भन्छ, झन् साह्रो अघि खाजा नदिएको यहाँ भातै खाँदैन भनेर
होइन दिदी अट्दै कति खाएर यहाँ अलिकति त निकाल्नै पर्ने हुन्छ दिदी, हेर्नु न थोरै चाहिँ निकालौँ।
झन् अघिको खाजा खायो भने भात खाँदैन भनेर नबनाइदिएको।
अँ आया
सचिन मोबाइलमै व्यस्त छ आजको दिनमा।
पालामा
अँ घरमै हेरेँ।
ल अब हामी चाहिँ छिटो छिटो खाना खाएर जानुपर्ने हुन्छ साथीहरू।
अन्त कान्छीले ल्याउ न भनेको यहाँ छ पानी चाहिँ।
अब म खाना खाइहाल्छु।
मम्मीहरू चाहिँ खाँदै हुन्छ।
कान्छी चाहिँ सानो
आम्बा भित्रहरू।
कानी ज्याले कान्छी मजाले बहिनीलाई पनि उयो रहेछ नि त।
ल अब हामी चाहिँ खानासाना म चाहिँ खाइसकेँ, मम्मीहरू यहाँ खाँदै हुनुहुन्छ। अनि जाने हामी अब रात पऱ्यो झमक्क।
खाना।
ल एकछिनमा अब भेटौँ। ल ल लु बाई,
हो र।
बाई बाई गरिदेऊ बाई।
लु बाई है दिदी, ल बाई।
ल माथि टेक न।
ए ल बाई बाई रियान, ल
ल बाई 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 सबैलाई बाई।
ल
ल सबैलाई बाई बाई। लु बाई। ए तिमी त हामीसँगै जान्छौ नि। ला किराले सबै दाँत खाएछ नि त मेकुमाको।
खोइ मिजा बोय, ए मिजा बोय कहाँ बस्नु?
अगाडि
यहाँ अलिक भएन नि।
यता पनि लगाइदिनु।
हजुर लगाइदिनु भाइ।
बोल्ने होइन।
मोटै मोटो मान्छे। लु बाई ल दिदी, लु बाई, ल बाई बहिनी,
हजुर ल ल बाई बाई ल ल बाई बाई सबैजना बाई।
बाई भान्जी, बाई। ल
राम्रो नि दिनु अब सुरामी
नानी हजुर
मेपुङमा ल ल हामी जान्छौँ।
कान्छी खोजेर दिनु। बोजूले ए।
पुगिसकेको छौँ। अब आजलाई चाहिँ भ्लग यति नै। हेरिदिनु भएकोमा धन्यवाद। यहाँ चाहिँ मेला पनि लागिरहेको रहेछ है। म चाहिँ यहाँनिर आएर अब भ्लग एन्ड गर्दैछु। यहाँ चाहिँ नेवारहरूको यो मरी त्यस्तो यो पुरा मेला लागिरहेछ हौ यहाँ त। आम्मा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